यात्रा रिपब्लिक अफ कङ्गोमा पुगेको छ। श्वेत आतंक। आन्द्रियाको सल्लाह बमोजिम कङ्गो रिपब्लिकको राजधानी ब्राजाभिलबाट अर्को सहर दोलुसी जान म रेल चढेँ। ब्राजाभिलको बाहिरी भूभाग अझै पनि कङ्गोका विद्रोहीहरूको नियन्त्रणमा रहेछ। कङ्गो रिपब्लिककी राष्ट्रपतिकी छोरीले भनेपछि त झनै विश्वास गर्नु पर्यो। उसैले मलाई रेल स्टेसनसम्म सुरक्षित ल्याई पुर्याइदिए। रेल स्टेसन बाहिर निकै भिड थियो। मानिसहरू स्टेसनभित्र पस्न तछाड मछाड गरिरहेका थिए। एक्कासी एउटा पुलिस आएर मलाई भित्र पस्न भन्यो। उसले सायद आन्द्रियालाई चिनेको थियो। त्यो बिहान रेल स्टेसनभित्र छिर्ने सायद म पहिलो यात्री थिएँ। वरिपरिका सबैले एक तमासले मलाई र मेरो साइकललाई हेरिरहेका थिए। म सबैभन्दा पछाडि आएर पहिला स्टेसन छिरेको थिएँ। सबैले मलाई कौतूहलपूर्वक हेरे पनि विरोध चाहिँ कसैले गरेन। स्टेसनभित्र पुलिसले बस्न मलाई एउटा कुर्सी दियो। दोलुसी जाने रेल यही हो भन्दै उसले मलाई बस्न आग्रह गर्यो। मैले हातको चिसो पेय उसलाई दिएँ। रेल आयो, अति नै थोत्रो। सम्भवतः रेल फ्रान्सको उपनिवेश ताकाको थियो। लिक झनै थोत्रो, घाँसले ढाकेको लाग्यो। यो बाटोमा रेल हिँडेको वर्षौं बितिसकेको छ। आफै अल्छी माने जस्तो थोत्रो रेलका डिब्बाहरूलाई एउटा बुढोले सफा गर्दै थियो। रेलको हिँड्ने समय 7 बजे थियो, तर मलाई समयमै हिँड्छ जस्तो लागेन। धेरैजसो यात्रुहरू स्टेसन बाहिरै थिए, तैपनि म उग्रिएँ रेलमा। मानिसहरू स्टेसनभित्र पस्न मारामार ठेलमठेल गरिरहेका थिए। कति दिक्क लाग्दो दृश्य। पहिलो श्रेणीको महँगो टिकट लिएर रेल चढेको म भने हतारमा थिएन। पहिलो श्रेणीमा यात्रुहरू पनि त्यति धेरै कहाँ हुन्छन् र। एक्कासी रेलको टिकट जाँचेकीले मेरो छेउमा आएर सोध्यो, तपाईँसँग साइकलको टिकट छ? मसँग साइकलको टिकट थिएन। लिन उसैले मद्दत गरिदियो। साइकल रेलको लगेज डिब्बामा लगेर राखिदियो। उसको सहयोगीसँगै हामी 3 जना रेलबाट झर्यौँ। बाटो काटेर सानो भट्टीमा पुग्यौँ। उसले मलाई 3टा बियर किन्न लगायो। बिहानको 7:30 बजे मफतको रक्सी खाने कङ्गोलीहरूको संस्कृति पो हो कि। 8:30 हामीले भट्टीमै बजायौँ। बियरको डकार फाल्दै हामी रेलको डिब्बामा आइपुग्यौँ। पहिलो श्रेणीको डिब्बामा पस्दा सिट त एउटा पनि खाली थिएन। सिट नपाएर मानिसहरू उभिरहेका थिए। डिब्बाभरि सामानै सामान। तैपनि कन्डक्टरले मेरा लागि एउटा सिटको व्यवस्था गरिदियो। बसिरहेको एउटालाई उठाएर सिट छोड्नु पर्दा त्यो मानिस रिसायो। उसले चर्को स्वरमा केही बोले पनि। अन्ततः रेल 9 बजे हिँड्यो। रेलभित्रको हल्लाले रेलको हर्नलाई नै मत्थर पारिरहेको थियो। 1 घण्टा जति गुडेपछि 4 जना बन्दुकधारी कुद्दा कुद्दैको रेलमा छिर्दै गरेको मैले देखेँ। मलाई डर लाग्यो। टिकट जाँचेकी कता छ भनेर मैले आँखा घुमाएँ। ऊ कतै पनि देखिएन। ती बन्दुकधारीहरू 20 वर्षभन्दा कम उमेरका देखिन्थे। तिनले बोकेका बन्दुक चाहिँ तिनका हजुरबाको पालाका जस्ता थिए। अझै वर्षौंसम्म माटोमुनि गाडेर भर्खरै निकाले जस्ता। चाकमा दुलो परेका जिन्स प्यान्ट लगाएका थिए ती बन्दुकधारीहरूले। एउटा त झन् नाङ्गै खुट्टा थियो, अर्कोले थोत्रा चप्पल लगाएको थियो। चप्पलको कुर्कुच्चा प्वाल परेको थियो। थोत्रा पहिरनका बन्दुकधारीहरूले रेलभित्र यात्रुहरूसँग पैसा उठाउन थाले। अस्वीकार गर्ने आँट कसैको थिएन। सबैले केही न केही दिए। तिनीहरू मछेउ पनि आइपुगे। मैले कति पैसा तिर्नुपर्ने भनेर सोध्दै गोजीबाट वालेट निकाल्दै थिएँ। एउटाले वालेटै खोस्यो। पैसा जति निकालेर वालेट फुत्त काखमा फालिदियो। यात्रुहरूले केही भन्नु र वादविवाद गर्नु त परै जाओस्, विरोधको एक शब्द नउठाउँदै उनीहरू अर्को डिब्बातिर गए। हतियारसहितका विद्रोही मैले पहिलो पटक आँखा अगाडि देखेँ। देखे मात्रै होइन, लुटिएँ पनि। रेल कुनै स्टेसनमा रोकिएपछि ती बन्दुकधारीहरू झरे। हतियार साटासाट गर्दै अर्का 4 जना विद्रोही हाम्रो रेलमा फेरि छिरे। तर यसपटकका विद्रोहीहरूले अघिल्लाले जस्तो पैसा मागेनन्। हाम्रो डिब्बामा चारैतिर निहालेपछि तिनीहरू अर्को डिब्बातिर लागे। ती विद्रोहीहरू पनि उस्तै 20 वर्षभन्दा कम उमेरका देखिन्थे। उस्तै आकृति, उस्तै चालढाल, उस्तै भरोसा। विद्रोही बन्नु सोख होइन, तिनको बाँच्ने अन्तिम आधार हुनुपर्छ। यस्ता विद्रोहीहरू हरेक स्टेसनमा डिब्बामा पस्दै हेल्लो भन्दै उत्रदै गरिरहेका थिए। अपराह्न 3 बजे रेल एक्कासी रोकियो। ड्याङ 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 रेल स्टेसनको वरिपरिबाटै गोली हानाहानको आवाज आयो। गोली कताबाट कतातिर चलिरहेको छ मेसो पाउन सकिन। मैले अनुमान गरेँ पुलिस र विद्रोही बीच भिडन्त भयो। बालबच्चा र महिलाहरू रुवावासी गर्दै सिटमुनि लुकिरहेका थिए। मैले बिस्तारै झ्याल बाहिर हेर्दा एउटा विद्रोहीले लुकेर गोली हानिरहेको देखेँ। एकजनाले तिमीलाई मर्न मन लागेको छ भन्दै ठूलो स्वरमा गाली गरेपछि म पनि सिटमुनि लुकेँ। लगत्तै एउटा गोलीले मेरै सिट अगाडिबाट गएर रेलको सिसा झर्याम झुरुम पारिदियो। यो देखेर बालबच्चा र आइमाईको रुवाबासी झनै चर्कियो। मैले भगवान पुकार्न थालेँ, आफ्नो देश र घर परिवारबाट यति टाढा यो बिरानो मुलुकमा म मर्न चाहन्न, हे ईश्वर मलाई बचाऊ।
एक घण्टाको भिडन्तपछि वातावरण शान्त भयो। रेल फेरि गुड्यो। रेल पनि डराएर सुरक्षित स्थलतर्फ आफै गुडे जस्तो भान भयो। टाउको बिस्तारै उठाएर झ्याल बाहिर हेरे। बाहिर दुईटा विद्रोही बन्दुकलाई सिरानी पारेर सुतिरहेका थिए। तिनको छातीबाट आलो रगत बगिरहेको थियो। अरू कति विद्रोही र सरकारी मानिस यसरी निदाइरहेका थिए मैले थाहा पाउन सकिनँ। रेलको गति तीव्र हुँदै लाग्दा एउटा सरकारी वर्दीधारी हाम्रो डिब्बामा छिर्यो। हाम्रो डिब्बामा वर्दी बिनाको एउटा पुलिस छ भन्ने त मलाई पहिले नै थाहा थियो। वर्दीवाला पुलिस देखेपछि मैले अलि आनन्दको सास फेरेँ। झ्याल बाहिर प्रकृतिका सुन्दर दृश्य हेर्न थालेँ। साना पहाड, पहाडबाट खसेका साना नदी, हरियो जङ्गल, ससाना गाउँ, त्यो पनि जङ्गलभित्र। यस्तो सुन्दर बस्तीका मान्छेहरू किन यति खराब भएका होलान्? तिनले धरतीलाई प्रेम गर्ने हो भने धरतीले पनि तिनलाई प्रेम गर्दै हुन्। मान्छेलाई बन्दुकले होइन, माटोले प्रेम गर्छ भन्ने तिनलाई के थाहा? रातको 8 बज्यो। रेलभित्र बत्तीसत्ती केही छैन। उही गाढा अँध्यारो छ। आकाशमा अर्ध चन्द्रमा देखिन्छ। नजानिदो घुम्तीबाट रेल यसो मोडिँदा डिब्बालाई चन्द्रमाको प्रकाशले रेमरेम उज्यालो पार्छ। फेरि अँध्यारोको सन्नाटा। टिकट जाँचकीले दोलुसी 9 बजे पुगिने बतायो। दोलुसी पुग्नु अघि फेरि सरकारी वर्दीधारी र सादा पोसाकका विद्रोहीहरूले चन्दा उठाउने रहेछन्। टर्च लाइट बाल्दै तिनीहरूले प्रत्येक यात्रुसँग 1-1 हजार फ्र्याङ्क मागे। मसँग केही नेपाली पैसा मात्र थियो। तिनले विश्वासै गरेनन्। मेरो सिट छेउ बसेकी एउटा महिलाले पैसा जति विद्रोहीले पहिले नै खोसेको बताइदिएपछि मात्र पत्याए। तिनले मेरो नेपाली 10 रुपियाँको नोट पनि लुटेर लिए। मसँग लुट्ने पैसा नभएकोमा खाउला झैँ गरेर हेरे ती सरकारी विद्रोही कङ्गो गणतन्त्रका पुलिसले। Democratic Congo arrested in Kinshasa. किन्सासाको एउटा गल्लीमा म इन्टरनेट क्याफे खोजेर हिँडिरहेको थिएँ। एउटा कार आयो र मेरै अगाडि रोकियो। दुईजना मान्छे ओर्लिए अनि मलाई रोके। We are the police, we need your ID. उनीहरू पुलिस रहेछन्। मेरो परिचय पत्र मागे। मैले उनीहरूलाई मेरो पासपोर्ट झिकेर दिएँ। एउटा प्रहरीले मेरो पासपोर्टका पन्नाहरू पल्टाएर हेऱ्यो। पासपोर्टको फोटो र मेरो अनुहार निहाल्यो। तपाईँ पुलिस स्टेसन जानुपर्छ, पासपोर्ट हेर्ने प्रहरीले मलाई भन्यो। सायद उनीहरूलाई मेरो बारेमा शङ्का लाग्यो होला। म चुपचाप उनीहरूको कारको पछाडिको सिटमा बसेँ। मेरो छेउमा अर्को एउटा मान्छे थियो। सायद त्यो पनि पुलिस नै थियो होला। कार कुदेको 2 मिनट जतिपछि अगाडि ड्राइभरसँग बस्ने पुलिस अगाडि फर्कियो र पेस्तोल निकाल्यो। ह्यान्ड्सअप। पेस्तोलको आवाज नआओस् भनेर मैले दुवै हात उठाएँ। अगाडि मसँगै बस्नेले मलाई देब्रे हातमा हतकडी लगाइदियो। अपहरणमा परेँ। मैले सजिलै अनुमान लगाएँ, बजियाहरू पुलिस त रहेछन् तर नक्कली। उनीहरूसँग प्रतिकार गर्ने हैसियत मसँग छैन र यहाँ प्रतिकारको कुनै अर्थ पनि रहन्न। यो युद्धभूमि हो। यहाँ $5 लागि ज्यान जान सक्छ। $2को गोली $3 फाइदा। कहिलेकाहीँ त गोली पनि लुटेर ल्याएका हुन सक्छन्। लुटेको गोली चल्यो भने त $5 फाइदा। यस्तो अप्ठ्यारो बेलामा त आफैलाई आफैसँग कम्ती रिस उठ्दैन। युद्धभूमिमा कसको केरा खोज्न आएको? झन्डै 5 किलोमिटर जति अगाडि गएपछि एउटा सुनसान ठाउँमा कार रोकियो। अघि पेस्तोल देखाउनेले मलाई हतकडी लगाइसकेपछि पेस्तोल तल झारेको थियो। गाडी रोकिएपछि उसले फेरि पेस्तोल उचाल्यो। साले नक्कली पुलिस, गोली किनेर ल्याएको हो कि लुटेर ल्याएको हो थाहा छैन। अधेरो रङका तिनैजना मसँग झन्डै 4 इन्च जति अग्ला होलान्। ज्यान पनि उस्तै, डिस्कोतिर बाउन्सर बस्ने खालका, स्वर त्यस्तै धोद्रे, सुन्दै डर लाग्ने। मलाई त तिनीहरूको स्वर नै काफी छ लुट्नलाई, पेस्तोलको गोली नै नचाहिने। What do you have? पेस्तोलवालाको धोद्रे स्वर सुनियो। फोटो खिच्ने सोनीको क्यामेरा थियो, त्यो दिएँ। मोबाइल थियो, त्यो पनि दिएँ। $20 थियो, त्यो पनि दिएँ। धन्न इन्टरनेट जाने त हो नि भनेर वालेट नबोकी हिँडेको थिएँ। सबै चिज लिएपछि त्यो पेस्तोल बोक्ने बाहिर निस्कियो र मलाई बाहिर निकाल भन्यो। अर्कोले मलाई ढोका खोलेर बाहिर निकाल्यो। साले अँगारेहरूले सबै चिज लिएपछि त गोली नहाने नै हुन्थ्यो झैँ सोध्छु। प्रमाण नष्ट गर्न के थाहा, हान्न पनि सक्छन्। लुटेर ल्याएको गोली रहेछ भने सित्तैमा आएको त हो नि भनेर प्रयोग गर्न के बेर। त्यो पेस्तोल बोक्नेले 2 मिटर जति पर बसेर पेस्तोल ताक्यो। मैले आँखा चिम्म पारेँ। मरेँ यो एक छाक भातभन्दा सस्तो गोलीले। आफैलाई धिक्कारेँ। थुइया शान्तिको यात्रा। त्यो मसँगै बस्नेले मलाई लगाएको हतकडी खोलिदियो। हतकडीमा रगत लतपत होला भनेर खोलेर हान्ने भयो। बिस्तारै आँखा खोलेर झिमझिम गरेर हेरेँ। त्यो हतकडी खोलिदिने मान्छेले मलाई धाप मार्यो। Thank you sir. मलाई त्यहीँ जिउँदै छोडेर उनीहरूको कार मसँग डराए जसरी हुइकियो। अत्तालिँदै युएन हेडक्वार्टर गएँ। संयुक्त राष्ट्रसङ्घका SRSG ले मलाई भेटे। सबै घटनाबारे जानकारी गराएँ। अब फेरि नलुटिनु।
उनले मलाई सान्त्वना दिए। अपार्टमा साँझ नेपाली सेनाका मेजर कर्णेल साहबहरू आए। उनीहरूले पनि त्यसै भने, अब फेरि नलुटिनु। एउटा लुते हुस्की फोडेर करसापहरूले मेरो काँपेको मनलाई निडर बनाए। मलाई अब यो सहरमा एकरत्ती पनि बस्न मन लागेन। अर्को दिन कङ्गो रिपब्लिकको दूतावासबाट फर्किँदै थिएँ। एउटा गल्लीमा एउटा अँधेरो मेरो नजिक आयो र तपाईँलाई रोलेक्स घडी चाहिन्थ्यो कि भनेर सोध्यो। यो युद्धभूमिमा फेरि कहाँबाट आयो स्विस घडी भन्ने लाग्यो। हुनसक्छ कुनै युएन अफिसर पहिलो पटक लुटिएको होला। घडी हेर्दा सक्कली जस्तै थियो, तर मलाई घडीको आवश्यकता थिएन। अलि अगाडि पुगेपछि फुटपाथमा पुरानो फोटो खिच्ने क्यामेराहरू बेच्न राखिएका थिए। मलाई घडीभन्दा क्यामेराको खाँचो थियो। हिजो फोटोसहितको क्यामेरा गयो, कमसेकम मेमोरी कार्ड त माग्नुपर्ने, त्यति होस पनि आएन। $2को गोली निधारमा तेर्सिएपछि क्यामेराहरू केही नयाँ पुराना थरीथरीका थिए। एउटा क्यामेरा मेरो जस्तै पाएँ, गजब भो। कति पैसा? $150। फोटो खिचेर हेर्छु त क्यामेरामा मेरै पुराना फोटाहरू। म त अक्क न बक्क भएँ। एकछिन क्यामेरा उल्टै पल्टाइ हेरेँ, हो नि मेरै क्यामेरा। आफैले आफैलाई विश्वास दिलाएँ। के गर्ने के भन्ने सोच्नै सकिनँ। एकछिन त मस्तिष्कले काम नै गरेन। सोचेँ पुलिसलाई खबर गर्छु। फेरि सोचेँ हिजो पेस्तोल देखाएर लुटेको छ, त्यही पेस्तोल बोक्ने अङ्गारे कुन कुनामा लुकेको होला। फेरि $2को गोली ठ्यास्स पारे भने भइगयो। यिनीहरूको मन दुखाउनुभन्दा यिनीहरूलाई खुसी तुल्याउन ठिक। बरु केही दिन भात नखाउँला, तर मेरा पुराना फोटाहरू लिनै पर्छ। अनि मोलतोल सुरु भयो। झन्डै 10 मिनट जति मोलमोलाई गरेपछि मैले आफ्नै क्यामेरा किने $100 तिरेर। जाम्बिया $50को चुम्बन। सल्लाघारीको बीचमा दौडिँदा कुनै हिँडिरहेको ठाउँमा छु जस्तै लाग्छ। अझ सल्लाघारीमा हावा चलेर सल्लाहको पिररो बजेको सुन्दा त निकै बेर त्यहीँ बसिरहौँ झैँ लाग्छ। यहाँ सबैभन्दा चल्तीको व्यापार काठको कोइलाको छ। सडकको किनारमा जताततै कोइलाका बोराहरू बेच्न राखिएका छन्। जङ्गलको बीचबीचमा रित्तो जर्किन देखाएर राखिएको छ। त्यसको अर्थ यहाँ पेट्रोल डिजेल पाइन्छ, जसलाई ड्राइभर भाषामा बुस फिलिङ स्टेसन भनिन्छ, अर्थात् झाडी पम्प। अर्को उत्सुकता लाग्दो कुरा के भेटिन्छ भने यहाँको लोकल बियर भनेर टोयोटा प्याकमा मकैको जाँड। पहिला त मैले यो कागजको प्याकमा दुध बेचिन्छ होला भन्ठानेको थिएँ, होइन रहेछ। जाम्बियाको स्थानीय बियर पनि चाखी हेरेँ। जाँड मेरो लागि त्यति नौलो त होइन, तर अफ्रिकन जाँड भनेर चाखेँ मात्र। साइकलमा चढ्दा जाँड खानु पनि भएन। फेरि अफ्रिकामा त साइकललाई पनि लाइसेन्स माग्छन् पुलिस मामाहरू। चिङ्गोला पुगेपछि बाटोको छेउैमा एउटा ट्रकको ड्राइभरले रोक्यो मलाई। उसले एउटा सस्तो होटल देखाइदियो। घाम निकै अगाडि डुबिसकेको थियो। मान्छेहरू साँझको सदुपयोग गर्न बारमा जम्मा भइसकेका थिए। थकाइले यतिखेर चाहिँ मलाई दिउँसोको मकैको जाँड याद दिलाउँथ्यो। अघिको ड्राइभर कता ट्रक थन्काएर फेरि देखा पर्यो। उसले मलाई एउटा चिसो बियर खानका लागि अनुरोध गर्यो। मेरो शरीरले पनि केही चिसो तरल मागिरहेको थियो। हामी एउटा बारमा गयौँ। त्यही केटा र केटीहरू सराभरि थिए। उनीहरू जोडीभन्दा पनि जोडीको खोजीमा थिए। उनीहरू बेला बेलामा सिक्का खसालेर स्टेरियामा मन परेको गीत बजाउँथे। 500 क्वाचाको एउटा सिक्का किने, त्यो सिक्काले एउटा गीत बज्थ्यो। एउटा बियर पिएपछि म पनि बारमा आधी परिचित हुन्छु। एउटी मोटी केटीले मलाई तानेर गीतको तालमा नाच्न लगी। म एकैछिन उसको कम्मरमा हात राखेर नाचिदिएँ। ड्राइभरले फेरि मलाई एउटा बियर किनिदियो र स्वास्नीले बोलाइ भनेर गयो। त्यतिन्जेलसम्म म बारमा पुरा परिचित भइसकेको थिएँ। अब त्यो मोटी केटी मात्र होइन, अर्की पातली केटी पनि टाँसिन आई मेरो अर्कोपट्टि। उनीहरू बेला बेलामा 500 क्वाचा खर्च गर्थे र गीत बजाउँथे अनि मलाई तानेर उनीहरूको जिउमै टाँसेर नचाउँथे। म चुपचाप सिकारु नृत्य गर्थेँ। उनीहरूको अङ्ग प्रत्यङ्ग छेउछाउ मेरा हात समाएर पुर्याउँदा मलाई असहज महसुस हुन्थ्यो, तर हाम्रो नृत्यलाई मान्छेहरू असहज मानिरहेका थिएनन्। सङ्गीत नृत्यपछि ओछ्यान नृत्यको प्रस्ताव आयो मलाई। दिनभरि साइकल नृत्य, साँझ बियर अनि सङ्गीत नृत्य अनि फेरि ओछ्यान नृत्य। ओहो, यो त अति नै हुन्छ। यो दिनभरिको थकाइले ओछ्यान नृत्य मेरो रुचिको विषय थिएन, तैपनि ममा अलिकति उत्सुकता जाग्यो। यो ओछ्यान नृत्यका लागि कति क्वाचा खसाल्नुपर्छ मैले जान्न चाहेँ। मैले मूल्य सोधेपछि त मोटी र पातली दुवैले कान तीखो पारे। मसँग पैसा छैन। मैले उनीहरूसँग फुत्किने सजिलो उपाय त्यही पाएँ। उनीहरू भाउ घटाउन थाले। अरे बाबा, मसँग अहिले एउटा बियर किनेर खाने पैसा पनि छैन। उनीहरूलाई विश्वास दिलाउन त्यहाँको स्थानीय ड्राइभर जस्तै हुँ भनी उदाहरण पनि दिएँ। ड्राइभरले मलाई बियर किनिदिएको थियो। कुरा गर्दा गर्दै मोटी र पातली त उधारो सम्भोगमा पुगे।
अरे, यस्तो पनि हुन्छ जाम्बियामा? मैले सोधेँ। म तिमीलाई विश्वास गर्छु, मोटी चाहिँले मेरो गालामा उसको बाक्लो ओठले चुम्बन गरेर भनी। पातलीले आँखा तरी हामी दुवैलाई। सरी, म उधारो सम्भोग गर्दिन। मलाई यतिखेर व्यर्थमा ओछ्यान नृत्यको मूल्य सोधेछु झैँ भयो। ढक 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 गरेको आवाजले बिउझेँ म। भर्खर बिहानको 7 बज्न लागेको रहेछ। एकजना लोग्ने मान्छे र हिजो राति बारमा भेटिएकी मोटी केटी रहेछन्। उनीहरूले मलाई एकछिन बाहिर आउन भने। म लुगा लगाएर बाहिर निस्किएँ। त्यो लोग्ने मान्छे पुलिस रहेछ। उसले आफ्नो परिचय पत्र देखायो अनि मलाई सोध्यो, तिमी यो केटीसँग रातिसँगै थियौ? म बारमा थिएँ, मैले भने। होइन, उसको ओछ्यानमा। उसले अचम्मको प्रश्न गर्यो। अरे, म भर्खर आफ्नो कोठाबाट बाहिर निस्किरहेछु, जुन तपाईँ देखिरहनु भएको छ। म कसरी उनको ओछ्यानमा हुन सक्छु? नभए यो के हो त? उसको भनाइले म अझै निन्द्रामा छु कि जस्तो बनायो। उसले गोजीबाट एउटा कन्डम निकालेर मलाई देखायो, जुन कन्डम सम्भोगमा प्रयोग गरिएको थियो। गाँठो पारिएको त्यो कन्डमभित्र स्खलित वीर्य थियो। मेरा शरीरका सबै अङ्गहरू लल्याक लुलुक भएर आए। म निकै बेर केही बोल्न सकिनँ। त्यो पुलिस भनाउँदो आफै बोल्यो, तिमीले उसँग बिताएको रातको पैसा दिनुपर्छ। मैले उसको भनाइको प्रतिकार गर्ने कुनै शब्द र उपाय झट्ट पाउन सकिनँ अनि सोधेँ, कति पैसा? त्यतिखेरसम्म मेरो स्वर निकै बेर रोएर थाके जस्तै भइसकेको थियो। $100। उसको बोलीले झन् म बसेको मेचबाट चलमलाउन सक्दिनँ झैँ लाग्यो। तरक्क आँसु झर्यो। मुख पनि धोएको छैन मैले, आँसुले मुख धोएँ। मैले गर्दै नगरेको कुरालाई किन यत्रो पैसा तिर्ने? त्यो मेरो आक्रोशको आवाज थियो, तर मेरो स्वर आँसु जस्तै पिलन्धरे थियो। उनीहरू मेरो स्वर र आँसुलाई सहानुभूति दिने पक्षमा थिएनन्। त्यो केटीको अनुहारमा पनि मेरा आँसुलाई सान्त्वना दिने रत्तिभर छनक थिएन। अह, म त्यो पैसा दिन सक्दिनँ। त्यो कन्डम हाम्रो सम्भोगमा प्रयोग भएको हो भन्ने कुनै प्रमाण छैन। म उसँग राति सुतेकै छैन। मलाई यसरी नफसाउनुहोस्। मैले दुवै हात जोडेर बिन्ती गरेँ। उनीहरूले मेरो बिन्तीको मर्म बुझ्ने कोसिस गरेनन्। अब के गर्ने? डाक्टर कहाँ जाने? मैले मनमा नै सोचेँ। उनीहरूले पक्कै पनि त्यो कन्डम लिएर डाक्टर कहाँ जाने झन्झट गर्न दिने छैनन्। त्यो मेरो सोच मात्र हो। पैसाका लागि मानिस कतिसम्म निर्दयी बन्न सक्दा रहेछन्। त्यो केटीले आफ्नो पर्सबाट एउटा क्याप निकालेर पुलिस भनाउँदोलाई दिई। पुलिसले त्यो हातमा लियो र हल्लाउँदै मलाई सोध्यो, यो क्याप चिन्छौ? मेरो मुख बन्द गरे जस्तै भयो। वाक्य रोकियो। त्यो मेरै क्याप थियो। हिजो राति बारमा कतिखेर मेरो क्याप लुकाएर बोकी छ, पत्तै पाइन। म फेरि पनि निकै बेर केही बोलिनँ। सोचेँ, आखिर उनीहरूले मलाई यातना दिएका छैनन्, कुट्छु भनेका छैनन्, मार्छु भनेका छैनन्। उनीहरू कति बुद्धिमान छन्, चतुर तरिकाले पैसा मागिरहेछन् नि। केवल $100 त हो नि। त्यसले उनीहरूलाई निकै राहत पुग्नेछ। $100ले के म कङ्गाल बन्छु? के मेरो यात्रा यहीँ टुङ्गिन्छ? म बेवकुफ। $100ले मलाई केही असर पार्दैन जति उनीहरूलाई पार्छ। भगवानले एक दिन पक्कै पनि न्याय गर्लान् मलाई परेको अन्यायमा। मसँग तपाईँले मागे जति पैसा छैन। कति छ? $50 छ। तिमी त हामी पुलिसभन्दा चलाख रहेछौ। भइगयो, यी बिचेरेलाई त्यही भए पनि देऊ। उसले मलाई किन ऊभन्दा चलाख भन्यो मैले बुझिनँ। कोठाबाट मैले $50 नोट ल्याएर त्यो केटीको हातमा राखिदिएँ। तिमीलाई यही चाहिएको होइन? हिजो राति मैले तिमीसँग वाइल्ड सेक्स गर्नु थियो, गरिनँ, मेरो भुल भयो। अहिले म घाटामा परेँ। उसको छुट्न खोजेको मुस्कानले मलाई हाँसो उठ्यो। साँच्चै हो, म घाटामा परेँ। हिजो बेलुकी तिम्रो योनिको मूल्य यसको 1/4 पनि थिएन। म कति लोभी छु अघि। उसको घुम्रिएको पछाडिको कपालमा मैले बिस्तारै समातेँ र उसको बाक्लो ओठमा चुम्बन गरेँ। त्यो पुलिस बनाउँदो हेरेको हेरै भयो। कति महँगो $50 चुम्बन। बोत्सवाना शाकाहारी झुसिल किरा। चराहरू पनि नउठ्दै म उठेँ। उज्यालो हुन अझै बाँकी छ। मान्छेहरू अझै मिठो निन्द्रामा होलान्। बिहानको सडक पनि एक्लो छ। सडक एक्लो हुनुको मज्जा मेरो साइकललाई भएको छ। बिहानको मिरमिरेमा सुसेली हाल्दै जंगलका चराहरूलाई बिउजाउँदै हिँड्छु म। बाटो लमतन्न तन्किएको छ। जति दौडिए पनि कहीँ नपुगे जस्तो लाग्ने। बाटोमा एउटा लहरे फल पाइन्छ, लाकाका। यसलाई बुसम्यान जंगलमा बस्ने मान्छेहरूले पानीको रूपमा प्रयोग गर्छन्। अपराह्नसम्म कुनै चिज किनेर खाने ठाउँ भेटिएन। 2 बजे बल्ल एउटा सानो गाउँ भेटियो। एउटा रुखको फेदमा बसेर मान्छेहरू जाँड पिइरहेका रहेछन्। जाँडको गन्धले म उनीहरू नजिक तानिन्छु। साइकल बिसाएर बस्न नपाउँदै एउटाले जाँडको भाँडो मतिर तेर्स्याउँछ। कोदोको जस्तो देखिने बाक्लो जाँडको भाँडो समातेर मैले तनतनी आधी भाँडो तन्काएँ। आहा, भोको पेटमा जाँडको गन्ध र स्वाद कति मिठो। छेउैमा केटाकेटीहरू मकै चपाइरहेका थिए। मैले उनीहरूसँग चक्लेट दिएर मकै साटेँ। लुसाका पुग्दा घाम डुब्ने लागेको थियो। दिउँसोको जाँड र मकैको तरन सकिसकेको थियो।
बिहान होटलमा एउटा ब्रिटिसले बेलुकीको लागि एउटा मिठो डिनर गर्नु भनेर अलिकति पैसा दिएको थियो। त्यो पैसा सदुपयोग गर्ने रेस्टुरेन्ट खोज्दै हिँडेँ म। साँच्चै भन्ने हो भने मलाई पैसाको सदुपयोग गरिहाल्न मन लाग्छ र गर्नु पनि पर्छ। मलाई कसैले गरेको आर्थिक सहयोग बचत गर्नका लागि होइन, मेरो यात्राको सुविधाका लागि हो। राम्रो ओछ्यानमा सुत्नु मात्र सुविधा होइन, मिठो खाना खानु पनि सुविधा हो। ज्यानलाई सुविधा दिन सके पो भोलि सहज यात्रा गर्न सकिन्छ। यो अफ्रिकी भूमि हो। यहाँ संसारमा अन्त कतै पनि नपाइने र नखाने चिजहरू पनि खान पाइन्छ। कहिलेकाहीँ त यस्तो पनि भएको छ, नखाउँ भने दिनभरिको भोक, खाउँ भने गाई मरेको शोक। म हिन्दू संस्कारमा जन्मिएँ र हुर्किएँ। गाईलाई लक्ष्मी मानेर पुजेर ढोगेँ। दिनभरिको भोक शान्त पार्न गाईको मासु र भात पनि खाएको छु। के गर्नु, यात्रामा त्योभन्दा अरू चिज नपाएपछि कुकुरको मासु खाएँ, घोडाको मासु खाएँ, हात्तीको मासु खाएँ, बाँदरको मासु खाएँ, भ्यागुता सर्प खाएँ। जीवनमा जति नयाँ अनुभव र स्वाद लिँदै गयो त्यति नै नयाँ कुराहरूमा चाख बढ्दै जाँदो रहेछ। होटलमा प्याजसँग फ्राई गरेर पुटुक्क बनाइएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। दिनभरिको भोकले कतिखेर यसलाई चपाइहालौँ जस्तै भएको छ। तर मैले अहिलेसम्म खाएको छैन। पहिलोचोटि खाँदैछु। मिठो रहेछ भने 2 प्लेट जति खानु पर्ला। आखिर यहाँका मान्छेले खान्छन् भने मैले किन खान नहुने? त्यही हो, कहिल्यै नखाएको चिज भएर कसरी खाने भन्ने मात्र हो। भातसँग एक प्लेट मगाएँ। एउटा टिपेर मुखमा हालेँ कि चिक्क टोकेँ। अङ्गुर फुटे जसरी प्याट्ट फुट्यो। मुखभरि लेदो सर्र फैलियो। झुसिल किराको आन्द्राभुँडी, बेस्वादको खल्लो लेदो। एक गाँस भातले त्यसलाई निले। खासमा झुसिल किरा त शाकाहारी हो नि, त्यसले घाँस मात्र खान्छ नि। बिचरालाई म सर्वहारीले खाएँ। लेसोथो HIV परीक्षण। लेसोथोको बुथाबुथेको सानो गाउँमा एलिजाबेथ कोहेनको सानो गोलो घर छ। घरमुनि सानो बारी छ। त्यहीँ ऊ आफूलाई चाहिने तरकारी उमार्छे। केही फलफुलका बोटहरू पनि छन्। विगत 2 वर्षदेखि ऊ अमेरिकी पिसकोर भोलिन्टियर भएर यहाँ काम गरिरहेकी छ। बिहानभरि मैले उसको बारी खनिदिएँ। अब त्यहाँ उसले साग उमार्नेछ। उसले कफी बनाएर बारीको डिलमा राखिदिए। बोटबाट टिपेका ताजा आरुहरू काटेर राखिदिए। गाउँको खेती किसानी सम्झँदै आरु र कफी खाएँ। मैले बारी खनिसकेपछि नुहाएँ। एलिजाबेथले बिहानको खाजा तयार पारी। हामी खाजा खाएर बुथाबुथी अस्पतालतिर लाग्यौँ। बाटोभरि गाउँका मान्छेहरू हामीलाई दुमिला दुमिला नमस्कार भनिरहे। अस्पतालको चौर बरन्डा जताततै मान्छेहरू सुतिरहेका थिए। एलिजाबेथको अफिस कोठामा पस्नु अगावै लामो लाइन हामीलाई पर्खिरहेको थियो। मैले एलिजाबेथसँग जचाउन आउने मान्छेहरूको नाम टिप्न थालेँ। प्रत्येक मान्छे HIV AIDS भए नभएको जचाउन आएका रहेछन्। सबै आइमै मात्र। लोग्ने मान्छेहरू त रगत जचाउने नआउने रहेछन्। सङ्कोच वा गाउँबाट तिरस्कृत हुने डरले यतिसम्म कि कतिपय मान्छे बिरामी हुँदा समेत रगत जचाउने अनुमति नदिँदा रहेछन्। अनुमति बिना कसैको रगत जाँच्ने कुरा पनि भएन। एलिजाबेथले भने, अस्पताल आउने 90% बिरामीहरू HIV एड्सबाट सङ्क्रमित छन्। उनीहरू रोगले सिकिस्त भएपछि मात्र अन्तिम क्षणमा मर्नु अगाडि अस्पतालको मुख हेर्न आइपुग्छन्। लेसोथोमा झन्डै 40% मान्छेहरू HIV एड्सबाट पीडित छन्। ती बिरामीहरूको ज्यान देख्दा म अत्यन्त भावुक बने। कतिपय त प्राण छोडिहाल्लान् जस्ता थिए। नाम लेखाउँदै भित्र एलिजाबेथ कहाँ पठाउँदै गर्दा केही बिरामीले मलाई मसिनो स्वरमा भने, डाक्टर भोक लाग्यो। तर यो डाक्टर उनीहरूको भोकको उपचार गर्न जाने अवस्थामा थिएन। लाचार भई मैले लाइनमा बसेकाहरूको भोक मेटाउन नेपाली गीत सुनाएँ। तिमीले सुनेको कुरा हो, मैले सुनेको कुरा हो, तिम्रो मेरो गाउँघरमा हल्ला चलेको कुरा हो, झ्याम्म झ्याम्म। झ्याम्म झ्याम्मको सङ्गीतले क्षणभरको लागि भए पनि उनीहरूको भोक बिर्सायो। दिउँसोको 1 बजेसम्म हामीले 26 आइमाईको रगत जाँच्यौँ। तीमध्ये 8 जनामा HIV positive निस्कियो। घर फर्किनु अगाडि एलिजाबेथले मलाई भनी, अब तिम्रो पालो रगत जाँच्ने हुन्छ नि, मैले भने। उसले मेरो अलिकति रगत निकालेर टेस्ट ट्रिपमा राखी। टेस्ट ट्रिपमा राखेको रगत 5 मिनटमा 2 लाइनमा देखियो भने HIV positive हुने रहेछ। 5 मिनटमा मेरो रगतको परिणाम निस्कियो, एक लाइन मात्र, HIV negative. एलिजाबेथले मलाई धाप मारी स्वस्थ जीवनको कामना पनि गरी, सतर्कताका नियमहरू पनि सतर्कताका साथ सुनाई। बाटोमा फर्किँदा एलिजाबेथलाई पनि त्यही गीत सुनाए, झ्याम्म झ्याम्म।
तिमीले सुन्याको कुरा हो, मैले सुन्याको कुरा हो, गाउँ घरमा तिम्रो मेरो हल्ला चल्याको कुरा हो। झ्याम्म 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 झ्याम्म।